ह्याङ्गिङ प्लान्ट छ कि छैन दिदी आन्टी भन्नुहुन्छ हजुरहरूले, मसित ह्याङ्गिङ प्लान्ट एभाइलेबल छ। अनि अब यो देखाउनुभन्दा अगाडि यसको कुरा गरौँ है त हजुरहरूलाई। यसलाई भन्छ स्ट्रिङ अफ इयर्स। अनि यो कहिलेको हो भन्नुहुन्छ होला, यो पोहोरदेखि परारदेखिको मेरो बिरुवा यही ठाउँमा छ, यत्तिकै छ। यो चाहिँ सेतो फुल छ। अनि यो चाहिँ हेर्नुहोस् न रुबी नेक्लेस भनेर भनिन्छ। यो पनि मसित पर्मानेन्ट हुन्छ, सदाबहार हुन्छ। कति साथीहरूले भन्नुहुन्छ कि मर्छ मेरो त किन होला भन्नुहुन्छ। यसलाई चाहिँ ओभर वाटरिङ पानी चाहिँ धेरै धेरै दियो भने चाहिँ मर्छ है त, किनभने पानी एब्जर्ब भएर बसेको हुन्छ कि। जस्तो कि हेर्नुहोस् है, यो यस्तै देख्नुभयो, पिचिक्कै आयो नि, पानी पानी हुन्छ, त्यही भएर पानी धेरै दिनु हुँदैन। अनि यो ह्याङ्गिङमा मजाले हुन्छ। अनि अब यो चाहिँ नयाँ, अहिले नयाँ निस्केको है त, पोहोर निस्केको थियो। पोहोर चाहिँ मैले एउटा मात्रै बिरुवा भेटेर चाहिँ मैले यसरी रोपेको। अनि ह्याङ्गिङमा हजुरले यस्तो यस्तो गरेर आफूले हार्ट सेप गरेर पनि बनाएर पनि यसरी आफ्नो डिजाइनमा पनि बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ रेलिङमा यसरी झुन्डाइदिएको छु। यो चाहिँ इङ्ग्लिस आइभी भन्छ। इङ्ग्लिस आइभी चाहिँ यो खालको छ भने यो पनि मेरो पर्मानेन्ट इङ्ग्लिस आइभी हो। अनि यो खाले पनि इङ्ग्लिस आइभी छ, हेर्नुहोस् त, यो पनि मेरो पोहोर परारदेखि यत्तिकै छ। अनि यसको बिरुवा पनि मेरोबाट यो जति पनि इङ्ग्लिस आइभीहरूको मैले देखाएको यो प्लान्टहरूको लगिराख्नु भएको छ। अनि फेरि अहिले यो नयाँ आएको छ, हेर्नुहोस् हजुरहरूले हरियो पत्तामा चाहिँ ठुल्ठुलो पत्ता, यो ग्रिनमा चाहिँ ठुल्ठुलो पत्ता इङ्ग्लिस आइभी देख्नुहुन्छ भने चाहिँ यो पालि आएको चाहिँ यसरी बिरिरी मिरिरी भएर यसरी बसेको छ। यो पनि not bad, एकदम ब्युटिफुल छ। हर कसैले गार्डनमा एड गर्नुहोस् भन्न चाहन्छु। अनि मैले यसरी नै सबै गरेर यसरी रेलिङमा राखेको छु। अनि यसै गरेर चुडाएर हजुरले अथवा कटाइ गरेर चाहिँ काटेर चाहिँ मजाले यसको डेकोरेसन गर्नु सक्नुहुन्छ साथीहरू। अनि अब ह्याङ्गिङ भन्ने बित्तिकै धेरै किसिमको ह्याङ्गिङ हुन्छ, हेर्नुहोस् त, यस्तो यस्तो भएर जान्छ। यो ह्याङ्गिङ बनाना वाइन भनेर भनिन्छ। यो अघि मैले भनेको यही हो, ठुलो पत्तावाला इङ्ग्लिस आइभी भनेको यस्तै हुन्छ। यो टुप्पा पनि यस्तो गरेर यसरी गाडिदियो भने चाहिँ मजाले राउन्ड सेप भएर मजाले यहीँबाट पलाउँछ यसरी नै। अनि यसरी बुस्सी पनि बनाउन सकिन्छ है त साथीहरू।
यो चाहिँ के हो मम्मी?
अनि यो चाहिँ नयाँ बिरुवा हो, यसको नाम त के पो भन्थ्यो, के क्रिपर पो भनेर भन्थ्यो।
माथिको
अनि दामी हुन्छ त्यो पनि, कस्तो नयाँ ग्रोथ भएर आएको छ नि। अनि फुल्छ भनेर भनिन्छ। अनि तर अब घाम आएपछि चाहिँ घाम देख्यो भने चाहिँ कस्तो पिङ्क कलरको फुल्दो रहेछ हौ, दामी फुल्छ त्यो पनि।
यसको नाम चाहिँ के हो त यो?
यो यसको नाम के भन्थ्यो पहिला हाम्रो मिस्त्रीहरू पुरा डरले यो फायर बुस, यो उयो हो वाटरमिलन,
के भन्थ्यो खै? ए वाटरमेलन भाइन।
वाटरमिलन यो पहिला एकखेप कस्तो भाइरल भएर पुरा हाम्रो मिस्त्री तर्सेर भएको छ नि। यो पनि छ है त साथीहरू, उहिले हजुरहरूलाई भिडियोमा देखाएको थिएँ नि, त्यही बिरुवा हो। यसलाई रिपोर्टिङ पनि गरेको छैन, केही गरेको छैन, त्यत्तिकै छ। हेर्नु नि यहाँ कस्तो दामी फुल्छ, सेतो फुल्छ यो।
अनि यो चाहिँ के हो मम्मी?
अनि यो चाहिँ सेतो खालको फुल्छ, अनि स्टार जस्तै भएर, सेम स्टार जस्तै भएर फुल्छ। यस्तो मिठो बास्ना आउँछ, हाम्रो घरै यो पुरा एरियै बास्ना आउँछ, एकदम दामी हुन्छ। अब भरिसके I hope योपालि आउँछ कि हेरौँ, गर्मी मौसममा मात्रै पाउने बिरुवा हो नि त यिनीहरू चाहिँ। स्टार जस्मिन भन्छ है त साथीहरू। फेरि पत्ताबाट चिन्नुहोस्, यस्तो हुन्छ पत्ता चाहिँ।